मुकुल ढकालको प्रतिवेदनले सरकार फेरिँदै गरेको, फेरिँदैछ भन्ने कुरा होइन। पार्टी सभापति, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूले भ्रष्टाचारमा मुसिएका फाइलहरूलाई खोल्ने कामको सुरुवात देवानदेखि भइरहेको थियो, अहिले तीव्र गतिमा भयो।
हो।
भइसकेपछि भुटानी शरणार्थी प्रकरणमा जो जो मान्छे पुनः समातिए र तिनीहरूलाई जोडिएका पात्रहरू माथि लहरो तान्दा पहरो थर्किन्छ भन्दा पहरोसम्म पुग्ने भइसकेपछि पुराना राजनीतिक शक्तिहरू मिल्न खोजेको र सत्ता समीकरण केही चेन्ज हुन खोजेको हो कि भन्ने आशंका छ।
एक हुन थाल्यो।
पार्टी सभापतिमाथि पूर्ण भरोसा छ। सभापतिज्यूले नै र रास्वपाले नै यो देशको विकास, परिवर्तन, सुशासन कायम गर्छ, यसमा कुनै दुविधा
फुट जुट आफ्नो ठाउँमा छ, तर अहिले जुन खालको घटना परिघटनाहरू बाहिर आइरहेछ, यसलाई रोक्नका लागि महामन्त्रीलाई कारबाही नै अन्तिम विकल्प हो तपाईँको विचारमा? अब यहाँ महामन्त्रीको एउटा प्रतिवेदनले सरकार ढल्ने लगभग निश्चित देखिएको छ, थाहा पाउनु भयो होला नि।
गम्भीर समीक्षा हुनुपर्छ।
जब महामन्त्रीज्यूले रवि प्रष्ट रूपमा ओली र प्रचण्डसँग मिल्नुहुन्न भनिसकेपछि ओलीले तुरुन्तै देउवासँग छलफल गरे। अहिले त त्यही समाचारहरू आइसक्यो र मिलेसम्म आज या भोलि नै ओली प्रधानमन्त्री बन्ने भन्ने खालको समाचार तपाईँ र म यहाँ कुरा गर्दा गर्दै यहाँ ब्रेकिङ आइसक्यो। त्यो हुँदा त हेर्नुहोस् त महामन्त्री कति पावरफुल हुनुहुँदो रहेछ, एउटा प्रतिवेदनले यहाँ सिङ्गो मन्त्रीमण्डल हल्लाइदिइसक्नु
यसलाई यसरी बुझौँ, कसरी बुझौँ भन्दा पार्टी सभापति, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूले भ्रष्टाचारमा मुसिएका फाइलहरूलाई खोल्ने कामको सुरुवात देवानदेखि भइरहेको थियो, अहिले तीव्र गतिमा भयो।
हो।
भइसकेपछि भुटानी शरणार्थी प्रकरणमा जो जो मान्छे पुनः समातिए र तिनीहरूलाई जोडिएका पात्रहरू माथि लहरो तान्दा पहरो थर्किन्छ भन्दा पहरोसम्म पुग्ने भइसकेपछि पुराना राजनीतिक शक्तिहरू मिल्न खोजेको र सत्ता समीकरण केही चेन्ज हुन खोजेको हो कि भन्ने आशंका छ।
एक हुन थाल्यो।
मलाई के लाग्दैन भने पार्टीको महामन्त्री मुकुल ढकालको प्रतिवेदनले सरकार फेरिँदै गरेको, फेरिँदैछ भन्ने कुरा होइन।
तर मुकुल ढकाललाई यो थाहा थियो रे कि भुटानी शरणार्थी काण्ड खुल्ने भयो, काण्ड खोल्दा यी ठुला नेताहरू पर्छन्, नखोल भनेर त मुकुल ढकालले रविलाई भन्नुभएको थियो नि त। त्यो भन्दा भन्दा रवि लामिछानेले नमाने, त्यसपछि प्रतिवेदन बाहिर ल्यायो भन्ने पनि एक खालको हल्ला छ नि त।
यसको विषयमा चाहिँ स्पष्ट धारणा आइसकेको छैन। उहाँले त्यसो भन्नुभएको हो भने त झन् गैर जिम्मेवार कुरा गर्नुभयो, उहाँबाट अपेक्षा गरेको आम जनताले त्यो होइन। त्यस कारणले गर्दाखेरि उहाँले कुनै स्वार्थपूर्ण तरिकाले कुराकानी गर्नुभएको छ भने त्यो स्वार्थ पुरा हुन दिनुहुन्न। पार्टी सभापतिमाथि पूर्ण भरोसा छ। सभापतिज्यूले नै र रास्वपाले नै यो देशको विकास, परिवर्तन, सुशासन कायम गर्छ, यसमा कुनै दुविधा छैन।
सरकार ढल्दैन।
सरकार ढल्ने नढल्ने विषय ठुला राजनीतिक दलहरूका आन्तरिक छलफल होला, आफ्नो स्वार्थ इन्ट्रेस्ट बाँझिएला, त्यस अन्तर्गत लाग्लान्। कतै अब रास्वपा रवि लामिछानेज्यूले गर्दै गरेको एक्सनको कारणले गर्दाखेरि पनि सरकार र सरकारका ठुला दलहरूलाई असर पर्ने भइसकेपछि त्यो किसिमको फेरबदलको तयारी गरेका छन् भने पनि यी पुराना दलहरू चाहिँ के हो भन्दा यो नयाँहरूलाई जुदाउने, नयाँहरूलाई माथि आउन नदिने, कमजोर बनाउने खेलमा लागिरहेका छन्। यसमा हामी हाम्रा नेताहरू सचेत हुनुपर्छ। सचेत र विवेकपूर्ण तरिकाले निर्णय गर्न पर्ने बेला विवेक गुमाएर एउटा बालहटको तरिकाले हामी प्रस्तुत भयौँ भने झन् कमजोर हुन्छ। यस्तो कमजोर बनाउने उद्देश्यले त्यो अस्तिको जुन मिडियाबाजी र प्रचार गरियो यो चाहिँ ठिक भएन भन्ने कुरा हो। यो यस्तो किसिमले गइयो भने हाम्रो मिसन 84लाई धक्का पुग्छ। त्यो धक्का पुर्याउने पात्र र प्रविधिलाई आजै पहिचान भइसकेपछि कुनै प्रकारको बाँकी राख्नु हुँदैन भन्ने कुरा हो।